Hello guys, welcome back to my another reaction video. So आज चाहिँ म हाम्रो जलान ब्रोको नयाँ भिडियोमा रियाक्सन गर्न गइरहेको छु। भिडियोको टाइटल चाहिँ को बन्छ प्रधानमन्त्री रहेको छ हैन। अब सो जलान ब्रोको त अब कुरा गर्नै पर्दैन हैन, धेरै राम्रो छ भिडियो कन्सेप्टहरू हैन। अब उहाँले सबै पार्ट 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 जोडेर राम्रोसित बनाउनुहुन्छ। सो ढिलो सुस्ती नगरिकन आउनुहोस्, हामी भिडियोतर्फ लाग्नेछौँ। So let's get right to the video.
हामी चुनाव पर्खिरहेका छौँ।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
अलिक समय पर्खिनुहोस्।
कति पर्खिनु? पर्खिँदा पर्खिँदा हजुरले जाने बेला भइसक्यो।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
अनि चुनावको तयारी
नचाहिने कुरा होइन, यो चाहिने कुरा हो।
कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
जित्यो जित्यो होइन। अब पनि यस्तै मान्छेहरूलाई भोट दिने मान्छे चाहिँ कस्तो हो? जित्नु हुँदैन।
कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्।
ए यो आयो, यो अझै जिउँदो छ, यो जिउँदो छ यो अझै। साला यसलाई त अस्ति नै त्यो के भन्छ नेताहरूको घरसँगै जलाएर मारिदिनु पर्ने।
फिल्डमा रियालिटीमा ढुक्क सित्तैमा।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो।
सित्तैमा मासु भात।
हेर्नुहोस् त यहाँ बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यसरी ट्याप गरेर पनि बजाउनु मिल्छ।
बजाइसक्यो।
अर्को चाहिँ भनेको यसरी सेट टु रिङ गर्न मिल्छ।
यसो गरेर।
त्यो भनेको
घन्टी जसरी पनि बजाउन मिल्छ गाइज होइन, बजाउने इच्छा हुनु पर्यो, जसरी पनि बजाउन मिल्छ। सो
तपाईँको हरेक दिनको सुरुवात यसरी घन्टी बजाएर।
घन्टी बजाएर।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
10 वर्ष बन्दुक पड्काउन पनि खास
हो बढी सही हो कुरो।
केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त?
भोट केमा रे बाजे?
घन्टी हो त्यो, के हो त्यो नि, यस्तै हो होइन। ठिक छ, यसमा
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर।
समझ गए।
आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि।
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के यार?
के भन्न मिल्छ कि मिल्दैन अरे? आफ्नो पार्टीको नाम र चिन्ह थाहा हुँदैन, भन्न मिल्दैन। किन भन्न मिल्दैन? पछि चाहिँ थाहा हुँदैन र कति नै पुरा सस्पेन्स राख्न खोज्या होला। को इन्ट्रेस्टेड छ र होइन त्यस्तो सस्पेन्स राख्नलाई? निक्लोस भुसाल त्यहाँ पुरै आँखा दिइरहेछ, उसको कुरा सुनेन भनेर सुन्दिउँ है त।
चिन्ने गाँजाको पात बनाउनु मन छ खास।
चुनाव चिन्ह गाँजाको पात अनि पार्टीको स्लोगन चाहिँ जय देश जय चरेस होला होइन?
गाँजाको पात।
तपाईँले हावा कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी चुनाव चिन्ह चिम।
अनि बालेन दाइको चाहिँ
यो मान्छे त हाम्रो
हावा कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी चुनाव
यो मान्छे हाम्रोबाट उठ्या जस्तो लाग्यो है। खास मलाई त अब अहिलेसम्म को उठेको को नउठेको पनि थाहा छैन। ठिकै छ, अब पछि भोट दिन जाँदाखेरि हेरेर दिनुपर्छ।
चिन्ह चिम।
अनि बालेन दाइको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
के भन्छ?
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी खोलेको छ।
आजदेखि नयाँ नेपालमा पार्टी सुरु भएको छ, साकार लिडर भएको।
दाइ हजुर
जलान ब्रोको भिडियोमा साकार आएन भने त मजै लागेन नि।
पनि पार्टी खोल्नु भयो, के हुने पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि यस्तो छाडा चुनाव चिन्ह राखेर
वारे साकार ब्रो त
दिन्छ त भोट।
नदिएर हुन्छ?
कसले दिन्छ? हजुरलाई दिनु होला त बरु केपी ओलीलाई दिन्छ।
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
साला कुन युवाको
के भन्छ देश यसलाई त थुकेर प्ल्याट कि प्ल्याट दिनु मन लाग्छ हौ मलाई त। चोइसले गएको होइन ब्रो, रहरले गएको होइन, करले गएको हो। मुजी
50 डिग्री सेल्सियस तापक्रममा 12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहा।
यो मुजीहरूलाई होइन दुबईमा मासाला त्यो 50-55 डिग्रीमा एकचोटि उभ्याउनु पर्ने के, अनि थाहा हुन्छ मुजीहरूलाई।
साला टन्टनापुर घाममा तलबाट पनि राप आउने, माथिबाट पनि राप आउने, त्यस्तोमा उभाउनुपर्छ यो मुजीहरूलाई। अनि थाहा हुन्छ क्या यिनीहरूले सिक्ने रेमिटेन्सले गम कि गम खान पाएछ।
मरी मरी काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा,
नेकपा एमाले मन
किन बाँचिरहेछ हौ यिनीहरू?
घन्टीमा,
काङ्ग्रेसमा हाल्ने।
कौन है ये लोग, कहां से आते हैं ये?
अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
घन्टी मुर्दाबाद। एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा हालौँ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै माफिया।
यो मैले पनि धेरै सुनेको छु कि कतिजनाले भनेको छ यिनीहरू कस्तो नेगेटिभ न्युजहरू आइरहेको हुन्छ नि त यिनीहरूको बारेमा। त्यस्तो चाहिँ नहोस् होइन, सबै अब सबैको अब भरोसा भनेकै अब यिनीहरू भइसक्यो नि त, रवि लामिछाने, बालेन यिनीहरू भइसक्यो। अब अरू अब नेगेटिभ न्युज साँचो चाहिँ नहोस्, त्यही हो।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो,
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला।
अनि के गाँजा खान नपाउनु? म चाहिँ तेरो बाउहरूको खाएको छ साला खातीहरू। गाँजा खायो भने गजेडी हुनु, चाहिँ खान्छ नि चिक्ने। आफ्नो छोराछोरीले के खाइरहेको थाहा छैन होला, साला अर्कालाई गजेडी भन्दै हिँड्छ मुला।
चोट खाने मान्छेले गजेडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो थियो।
मैले अस्ति लाउरेको चाहिँ स्ट्याटस हेरेको थिएँ, यही होइन स्ट्याटस हो राखेको हो कि अब यही भनेको होइन हो, ठिक हो। दुध खाएर भ्रष्टाचार गर्नुभन्दा गाँजा खाएर भ्रष्टाचार नगर्नु नेता नै ठिक छ हामीलाई।
बहुत राम्रो।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको
अब ढुङ्गा माटो बोक्दैमा देश चलाउन सक्छ? अझ पुरा ओभर कन्फिडेन्ट मै हुन्छु प्रधानमन्त्री इस हुन्छ।
भारी पुग्नेहरू सबै प्रधानमन्त्री
धरानकै जनतालाई मन परेको छैन त्यो
हुन्थ्यो होला।
गिटार बजा थु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, डोरी गाउनुहोस् न।
स्वर पनि मेरो गेडा जस्तो।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
भोट म जेन्जी हो।
छिप्पेको जेन्जी।
यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त सबै गएका छन्, मेयर, पत्रकार।
अनि जान नपाउनु त राजनीति गर्न के अनि सबै यिनीहरू यिनीहरू मात्रै गर्ने हो र जो पनि जान पाउँछ नि।
हिरो हिरोइन गुन्डा।
कहाँ गुन्डा हो म? बरु डन भन भाइ मलाई, डन गुन्डा नभन यार, कहाँ गुन्डा त लोकल गुन्डा
डन डन।
जम्मै गएको छ डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने। उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी।
यो रातारात पार्टी परिवर्तन,
पार्टी परिवर्तन,
रातारात पार्टी परिवर्तन।
क्या दामी यार यो त, वारे खत्रै रहेछ यो त।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने। उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी।
यो रातारात पार्टी परिवर्तन।
कस्तो फिल गरेर बनाएको कि यार, कस्तो दामी बनाएछ भाइ गड।
पार्टी परिवर्तन,
रातारात पार्टी परिवर्तन। सुरु नौडे पारा देखाइसके।
बालेन हो?
बालेन होइन हो बाजे, भाइरल बाबा हो।
भाइरल बाबा हो, भाइरल।
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि त सपनामा पनि भूत बनेर तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
बालेन चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउनु त झापा 5।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट त हजुरले पनि हाल्नुहुन्छ होला।
होइन यार, यो त अति भइसक्यो, 500 भोटै नआउने त हुँदैन होला, जिताउनै पर्छ हौ।
अनि बालेनलाई?
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हो।
अनि अरू बेला त के भन्नुहुन्छ त ओलीलाई?
ओलीका कुरा र बन्नाडेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने?
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि।
ठिक ठिक ठिक, यस्तै मान्छेले गर्दा हो। अनि मेरो छोरा विदेश गयो, मेरो छोरी विदेश गयो भनेर रुनी म्यासा फुगर प्लेट कि प्लेट
हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेछ घन्टीले।
रवि दाइ हेर्नुहोस् त, अस्ति आगो लगाएको घन्टीले अरे।
बिल्कुल गलत
भएन गाए, आमालाई सम्झाउनु पर्यो।
आमा बालेनले देश बनाउँछ।
Oh my God.
त्यो बुढा बाजे बोजूहरूलाई सम्झाउन नसकिने हो, रुख र सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थ्यो, तर दिन त सूर्यलाई नि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
थुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त यत्रो मुला पाए मात्रै।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु।
ओ झाटी,
देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझ त्यो बुढा बाको आश गर्दै बस।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई भोट दिन्छ नि त।
यिनीहरूका मासु भात खाने
खाँदैन, के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भन्ने भने खाने क्या, लट्टर के चोर्ने
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओलीले चुनाव हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो,
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ सोध्नु भयो होला?
महेश बस्नेत।
हो, अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई प्रधानमन्त्री बनाउने।
बनाउँछन् प्रधानमन्त्री।
नाहे यत्रो भएछ नि महेश बस्नेत।
त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचन पछि?
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
अर्का साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर भन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भनिन्छ त।
को हो त प्रधानमन्त्री?
को भनिदिनु त?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
त्यस्ता
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो, मुजी सूर्य थापा
चिन्नुहुन्न एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो।
यिनीहरूको पार्टीभित्रकै मान्छेहरूको कुरा मिल्दैन, कुरा गर्छ।
भनेको आतङ्ककारी हो।
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त, म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
र सबले गर्न पाइयो, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुरा त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने
तेरो बाउले बनाउँछ त म्यासाला खाते, तेरो बाउले बनाउँछ त मुजी।
मेरो लामाको झाँट पनि हुँदैन थियो
अनि को हुन्छ त प्रधानमन्त्री?
खुलित्तै पारेर तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्।
सबजनाले बालक प्रधानमन्त्री बनाइदिनुहोस्, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु। गर्ने चाहिँ कसैले केही पनि होइन यो मुजी जाँठोहरूले।
हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री।
मजाक नगर।
त्यो चाहिँ लेखेर
प्रधानमन्त्री किन बन्नु पर्यो? हजुर त राजा होइन ढ्याङ्ग्रोको।
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्।
पहिलाको
गर्यो ग्यास सर्टेजै गराउँछ यो बुढोले।
पनि रेकर्डमै छ।
चुला चुलामा पाइप जान्छ।
ग्यासवाला गफ पुरानो भइसक्यो, अलिक ठुलो गफ हान्नु पर्यो क्या।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000।
बुढोको घर यहीँ त हो नि, हाम्रै घर पछाडि। यसकै आफ्नै टोलमा त ल्याउन सकेछ नि देशभरि।
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री। त्यसमा
ओ my God, कुन 17 Pro Max?
IPhone चलाउने कि सामसुङ चलाउने खोजी खोजी।
म त आइफोन हो।
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
ओ my God.
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई। जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी।
मैले प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
तेजस्वी लोग हैं हमारे पास।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट।
स्वर्ग
भन्नलाई क्या सजिलो हुन्छ है, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यस्तो सोचेछु उस्तो सोचेछु। आमा उहाँको त फेरि खत्रै हुन्छ नि। के 3 वर्षमा के ऋण मुक्त रे, 5 वर्षमा अरू विदेशबाट रोजगार ल्याउ, विदेशीहरूलाई रोजगार दिने रे, भने जस्तो
टुक्रा दार्चुला
सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ।
गर्न सक्यो भने त राम्रो हो नि होइन।
देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नुभन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसाललाई हालिदिन्छु। अनि मामा हजुरले चाहिँ केमा हाल्ने हो भोट?
तपाईँ चाहिँ केमा हाल्नुहुन्छ?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा हो भान्जा।
सिधी बात नो बकवास, भोट केमा? नोटमा। सो गाइस, भिडियो पनि यहीँ सकियो होइन। अब चुनावको माहौल छ, अब के गर्नु, अब आफूले सोच्ने हो होइन, अब कसले मेरो देश बनाइदिन्छ भनेर त्यसलाई हाल्ने हो। अब भोटमा, अब भोट हाल्ने ठाउँमा जबरजस्तीमा भनेर घोग्रो ठ्याक लाउन मिलेन, त्यही भएर चाहिँ दिमाग लगाऊ पासा है त, घन्टी जिन्दाबाद। ल यति भन्दै म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Till then take care, stay safe and bye bye.